जस्तो यो लकडाउन चाहिँ बढाउने हल्ला आइरहेछ नि, अहिले हल्ला निराधार आएको छैन, जस्तो असारपछि बढाउने भन्ने आइरहेछ। र केही मान्छेहरूले यो बनी बनाउ प्रचार के गरिरहेछन् हुन्छ भने साउन महिनामा कोरोनाको एउटा उत्कर्ष पुग्छ साउन महिनामा भने यहाँ त्रास देखाइरहेछन्। अब त्यो त्रासको बिचमा लकडाउन पनि लगाउने, राष्ट्रपतिलाई पावरफुल पनि बनाउने, त्यसको चाहिँ ब्याकिङमा सेना पनि चाहिँ तपाईँको त्यसको कभरमा सेना पनि बाहिर निकाल्ने र बिस्तारै चाहिँ सङ्कटकाल लगाउने, संसद विघटन गरिदिने खालको गृहकार्य फेरि अगाडि बढेको छ अहिले शेरबहादुरको सहमतिमा। त्यसकारणले उनीहरू यो कुरोलाई ओझेलमा पारेर यो सबै उनीहरूले नक्सा उचालेर अब यो सबै यिनको खेल कहाँ छ त भन्छ भने एमसिसीको निम्ति कसरी बहुमत बनाउने, किन एमसिसी त पारित त भएन संसदबाट, केपी ओलीको पार्टी नै चाहिँ उनको निम्ति समस्या भयो होइन। जस्तो केन्द्रीय समितिमा चाहिँ उनको बहुमत पुग्दैन, थायी समितिमा पुग्दैन, सचिवालयमा पुग्दैन, पदाधिकारीमा पुग्दैन, भनेपछि पार्टी विभाजन नगरिकन केपी ओलीको खेल अगाडि नबढ्ने भयो। त्यसकारणले जसरी पनि पार्टी विभाजन गर्ने अब उनीहरू त्यो रणनीतिमा उनीहरू गए। मैले अघि नै भने शेरबहादुरको सहमतिमा यो काम फेरि भइरहेछ, यहाँ फेरि सहमति भइरहेछ। अमेरिका, मोदी र केपी ओलीको चाहिँ तपाईँको सेन्टर एउटै हो। यसलाई फरक भन्ने मान्छेले बाहिर तस्बिर हेर्दाखेरि चाहिँ अर्कै अर्कै उल्टो देखिने भावनाले फरक भन्छन्, यो किता एउटै हो। र अन्तर्राष्ट्रिय रणनीतिक हिसाबले मोदीको किता चाहिँ तपाईँको अमेरिकनकै किता हो, आरएसएसको किता अमेरिकनकै किता हो। त्यो किता कहिले पनि तपाईँको अमेरिका किताभन्दा बाहिर आउँदैन, कहिले पनि आउँदैन। भोलि हुने सम्भावित जो चाहिँ विरोध अथवा प्रतिरोध हो नि, त्यसको मुख बन्द गर्नको निम्ति उनीहरूले सेनालाई फिल्डमा ल्याउन खोजिरहेछ। सेना चलाउनुको निम्ति उनले राष्ट्रपतिलाई पावर दिने चाहिँ तपाईँको अध्यादेशको गृहकार्य गरिरहेछन्। अब त्यो भयो भने के हुन्छ भन्छ भने यो सिस्टम भने अहिलेको व्यवस्था होइन, अहिलेको व्यवस्था पनि तपाईँको भद्रगोल भएर सिद्धिने भयो होइन। जस्तो अब राष्ट्रपति पावरफुल भयो र अब उसको आडमा सेना आयो भने त सङ्कटकाल पनि लाग्न सक्छ, अब कोरोनाको बहाना छ, सङ्कटकाल लाग्न सक्छ, विरोध हुन्छ, मुख बन्द गर्नु पर्यो होइन। जस्तो राष्ट्रपतिको त्यो पावर तपाईँको त्यो पारित हुने बित्तिकै हेर्नुला संसद विघटन हुन्छ।
पुष्पकमल दाहाल प्रचण्डको भनाइले यहाँले कसरी लिनुभएको छ? एमसिसीको विषयमा कहिले पक्ष कहिले विपक्षमा उहाँको तर्कहरू आइरहन्छन्, उनको चाहिँ के हो अहिले खास?
अब यो पारित भयो भने अमेरिकन सेना नै अब नेपाल पस्ने निश्चित भयो, निश्चितै भयो त्यो प्रावधान अनुसार।
यदि पारित भएन भने?
पारित भएन भने उनीहरू सिद्धे। यो पश्चिमाहरूको इतिहासमा पहिलो पटक त्यहाँभित्रको चाहिँ तपाईँको द्वन्द्व, जो जातीय चाहिँ द्वन्द्व हो नि, त्यो जरैसम्म प्रवेश गर्यो अहिले। यति गहिरोसँग चाहिँ इतिहासमा मार्टिन लुथर किङको हत्यामा पनि पसेको थिएन। त्यो बेला पनि पोलिटिकल राजनीतिक विवाद बढी आयो, जातीय कुराहरू आए। अहिले जब चाहिँ तपाईँको युरोप र अमेरिकाका सबै देशहरूमा यिनी चाहिँ साम्राज्यवादीहरूका हिजोका नायकहरूको जब शालिग ढाल्ने चाहिँ अभियान सुरु भयो नि, यसले के सङ्केत गर्छ भन्छ भने अब त्यो गृहयुद्धको वातावरण जरैभित्र पस्दैछ। त्यहाँ मैले नक्सा जारी गरेँ, मलाई फाल्न खोजेँ भने यहाँ गर्ने अनि चाहिँ अमेरिकन सेना ल्याउने होइन, उनको त्यो देशभक्ति मान्छ कसैले? त्यस कारणले देशभक्ति के हो हामी त्यहाँ जानु पर्यो। अबको बहस त्यो देशभक्ति भनेको साम्राज्यवादको विरोध हो, हस्तक्षेपको विरोध हो, अथवा चाहिँ अरू कमजोर देशलाई उपनिवेश बनाउने प्रक्रियाको विरोध हो। हामी एउटा सोचमा जान सकेनौँ, विचारमा जान सकेनौँ भने हामी यिनका एजेन्डामा फस्छौँ, यिनका चक्रव्यूहमा फस्छौँ। त्यस कारणले हामीलाई चाहिँ भारत, चीन, अमेरिका, बेलायत अथवा रुस भन्ने होइन। जसले अर्काको देशमाथि हस्तक्षेप गर्छन् ती सबै साम्राज्यवादी हुन्, तिनका विरुद्धको लडाइँ नै अहिलेको आवश्यकता हो। हामी यो सोचमा जानु पर्यो पहिले।
तर देश र राष्ट्रियतासँग जोडिएको कुरामा सेनाको भूमिका केही पनि हुँदैन।
यहाँको आर्मीले आफ्नो गणभित्र इन्डो पेसिफिक सेनाको चाहिँ अफिस राख्ने, अनि यो आर्मीप्रति हामीले विश्वास कसरी गर्ने? यो त सिद्ध्याउने खेल न हो। अब यो खेललाई बुझ्न नचाहने र नबुझ्ने भने त उनका जासुसहरूले मात्रै हो। सेनाभित्र राम्रो मान्छेले कसरी बुझ्दैन? यो डबल रोल छ भने उसलाई थाहा छैन होइन। सडकमा रामशरण महत को हो, राम कार्की को हो, उनले बोल्न लगाएको होइन। जस्तो चाहिँ कतिपय पत्रिकामा चाहिँ सेनाको विरुद्धमा क्याम्पेन चलिरहेछ, उनले गराउन लगाएको होइन, त्यो त हामी त बुझ्छौँ नि। तर अर्कोतिर उनलाई चाहिँ गालामा मोही खा जस्तो गरेर स्काई ट्रक दिने, पैसा दिने होइन, सारा चाहिँ सहकार्य भन्ने, तालिम दिने, डोलो रोल खेलिरहेको छ। लास्टमा उनको रणनीति।
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद।
नेपालको अहिलेको राजनीति सम्पूर्ण रूपमा एमसिसीमा गएर अड्किएको छ। यहाँले पछिल्लो समय नेपालको राजनीति जुन दिशातिर डेभलप भइरहेको छ कसरी हेरिरहनु भएको छ? एमसिसीको विषय अहिले ठ्याक्कै कहाँनिर आएर अड्किएको छ र प्रधानमन्त्रीको पछिल्लो स्पिच यहाँले सुन्नुभएको छ, भारतीय शक्तिहरू मिलेर मलाई प्रधानमन्त्री पदबाट हटाउन लागे भनेर जुन खालको उहाँले भाषा प्रयोग गर्नुभएको छ, यो दुईटा कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
मैले जस्तो एमसीसी जस्तो नेपालको अहिलेको पछिल्लो राजनीति मात्रै नभनौँ, यो केपी ओली चाहिँ को यो सत्तामा आएपछि झन्डै झन्डै तपाईँको नेपालको राजनीति अब विभिन्न पार्टीहरू बिचको उतार चढाव त्यो एमसीसी वरिपरि नै केन्द्रित छ, त्योभन्दा बाहिर चाहिँ मैले देख्दिनँ। किन भन्छ भने जस्तो यो विश्वव्यापी रूपमा जुन एउटा ध्रुवीकरण अगाडि बढिरहेछ र कोरोनाको यो सङ्कटपछि समस्या महामारीपछि पश्चिमा शक्तिहरू र यो एसियाली रुससहितका एसियाली शक्तिहरूको बिचमा जो विभाजन अत्यन्तै कटुतापूर्ण हुँदै गएको छ र कुनै पनि बेला चाहिँ एउटा हिंसा भड्कन सक्ने जो खतरा बढिरहेको छ। अब यो सबै सन्दर्भमा नेपालमा अब पश्चिमाहरूको अमेरिकनको उपस्थिति कसरी छिटोभन्दा छिटो गर्ने भन्ने त्यो आवश्यकता हिजोको भन्दा झनै बढ्यो होइन। जस्तो एमसीसीको चाहिँ निम्ति मरिमेटेर जो अहिले पछिल्लो लागिरहेछन् त्यो पहिलेको प्रयासभन्दा धेरै चाहिँ तीव्र छ। यो एउटा भूराजनीतिक चाहिँ एजेन्डा भयो एमसीसी। अब एमसीसीको विषयमा हामीले धेरै छलफल गरिसकेका छौँ र एमसीसीको विषयमा अलिकति अझ उजागर हुन नसकेका केही चिजहरू छन्, जस्तो हामीसँग ती कतिपय सामग्रीहरू छैनन्। जस्तो यो गएको असारमा यो संसदमा जब टेबल भयो, दर्ता भयो, अर्को असार 16 गतेसम्म पारित गरिसक्नुपर्ने एक वर्षभित्र भन्ने जो अघिल्लो दर्ता हो, त्यसपछि चाहिँ युवराज खतिवडाले गरेको असोजमा गरेको एउटा सम्झौता रहेछ, त्यो भर्खरै चाहिँ बाहिर आउँदैछ, भर्खरै बाहिर आउँदैछ, अहिलेसम्म हामीलाई पनि थाहा थिएन। त्यसमा त यो एमसीसीको मूल सम्झौता जो छ नि, जो हामी छलफल गरिरहेका छौँ, योभन्दा चाहिँ दर्जनौँ गुणा बढी नाङ्गो हिसाबले नेपाललाई पुरै अमेरिकाको हातमै बुझाइदिएको एउटा सम्झौता रहेछ। त्यो अहिलेसम्म गोप्य थियो, यिनीहरूले दिएका थिएनन्। त्यो भर्खरै चाहिँ यिनीहरूको हातमा आउँदैछ, अब सत्ताधारी पार्टीहरूको हातमा भर्खर आउँदैछ। त्यो भित्र चाहिँ कतिसम्म गरेका छन् भन्ने कुरो चाहिँ धेरै मान्छेहरूलाई अझै पनि अज्ञात छ। मैले भन्न खोजेको उनीहरू चाहिँ एमसीसीको नाममा यस्तो नाङ्गो रूपमा जस्तो चाहिँ तपाईँको भित्र कतिपटक सम्झौता गरेका छन् त्यो पनि भन्दैनन्, के के लेखेका छन् त्यो पनि भन्दैनन्। अनि चाहिँ संसदबाट पारित हुनु पनि प्रावधान छ, 3 वर्ष अगाडिदेखि कार्यान्वयन भइरहेको छ भन्छन्। अब यो जो तस्बिर देखिरहेको छौँ नि त यो सामान्य खालको छैन भन्ने कुरो प्रष्ट रूपमा देखाउँछ। यिनको जोर जबरजस्तीले यो चाहिँ एउटा ठुलो मिसनमा चाहिँ एमसीसी आउन खोज्या हो भन्ने कुरो सबै प्रष्ट हुन्छ। यो विषयमा म धेरै जान चाहन्न। र यसैसँग जोडेर जस्तो अहिलेको पनि आजका दिनसम्म पनि यहाँभित्रको नेपालको राजनीतिको केन्द्रबिन्दुमा एमसीसी नै छ। चाहे त्यो सत्ताधारी दलभित्र भएको चाहिँ तपाईँको एउटा विवादको कुरो होस्, चाहे अब काङ्ग्रेसहरूभित्रका चाहिँ चलखेलका कुराहरू हुन्, चाहे तपाईँको राप्रपाको एकीकरणको कुरा होस्, सबै कुराहरू यसको वरिपरि जोडिएको छ। जस्तो तपाईँले अघि नै उठाउनु भने ओलीले यो नक्सा निकालेको कारणले, नक्सा पारित गरेको कारणले मेरो विरुद्धमा चाहिँ इन्डियन सरकार र चाहिँ यहाँका केही मान्छेहरू लागेका छन् भन्ने कुरो खुला रूपमा बोले होला। लाग्न त चाहिँ अमेरिकनहरू आफ्नो पक्षको जासुसको पक्षमा, इन्डियनहरू आफ्नो दलालको पक्षमा, अर्को आफ्नो उसमा लाग्ला, त्यो यहाँ सधैँभरि चलिरहेको कुरो हो। तर चाहिँ नक्सा जारी गरेको कारणले र नेपालको सार्वभौम सत्तामाथि अडान राखेको कारणले केपीको ओली असुरक्षाको घेराभित्र पर्यो भने उनको जो दाबी छ नि त्यो बिल्कुल 100% झुटमा आधारित छ। उनी के गर्न खोज्दैछन् अहिले भन्छ भने उनको त्यो असफल प्रयास हो, असफल भयो भनौँ। जस्तो नाकाबन्दीका बेला अब चाहिँ त्यो नाकाबन्दीको अडानमा राखे जस्तो गरेर जुन चाहिँ तपाईँको भोट बटुलेर उनले चाहिँ ठ्याक्कै अर्को खेल खेले नि, यहाँ ठ्याक्कै अमेरिकन र युरोपियनहरूको चाहिँ एउटा कोलोनी नेपाललाई उपनिवेश बनाउने जो खेल खेले र होली वाइन सम्मेलनदेखि लिएर चाहिँ दर्जनौँ निर्णयहरू उनले गरे अमेरिकनहरूको निम्ति, त्यही मोरालिटीमा यिनी जान खोजेका हुन्, तर उनी सकिरहेका छैन, असफल भएको छ। म तपाईँलाई एउटा चाखलाग्दो एउटा घटना भन्छु। गएको साल जब चाहिँ नेपालको लिम्पियाधुरा सहितको त्यो काश्मीरको घटनापछि सबै इन्डियामा पाएर जो नक्सा निकालेर विरोध भयो नि सुरुमा, त्यो बेला बालुवाटारमा चाहिँ लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर सबै दलहरूको सर्वसम्मति चाहिँ राय पनि आयो होइन। अहिले त बाटो उद्घाटन गरेपछि दोस्रो पटक भड्किएको हो। ऊ बेला त्यो सर्वसम्मतिले यसको विरुद्धमा, त्यो नक्साको विरुद्धमा यहाँका दलहरू चाहिँ उठिसकेपछि इन्डियाबाट प्रधानमन्त्री स्तरमा चाहिँ वार्ता गर्ने प्रस्ताव आएको थियो। यो धेरै मान्छेहरूलाई थाहा छैन, किन नेपाललाई बढी भड्काउँछन् कि अरूले भन्ने खालको त उनलाई डर त छ। तर त्यो बेला केपी ओलीले वार्ता गर्न मानेनन्। उनको तर्क के थियो भन्छ भने, मैले पाएको सूचना आफ्नो पार्टीभित्र उनले के कुरा गरे भन्छ भने, मोदीसँग अहिले वार्ता गर्दाखेरि तपाईँको उसले हुन्छ हुन्छ भन्छ, एउटा संयन्त्र बनाऊ भन्छ, कर्मचारीलाई जिम्मा दिऊ भन्छ। अब त्यो भनेपछि नै भन्ने कुरो आएन। अनि उनको विरुद्धमा यो अगाडि मुद्दा अगाडि बढाउने हाम्रो बाटै बन्द हुन्छ, हामी कर्मचारी स्तरमा चाहिँ छलफल गर्ने, अहिले प्रधान स्तरमा गर्नु हुँदैन भनेर यिनीहरूले रोके भएको हो त्यो। र अहिले नक्सा पारित गरिसकेपछि यिनीहरूले प्रधानमन्त्री स्तरमा वार्ता गर्ने कुरो लगे, इन्डियाले मानेन। अहिले उल्टो भयो होइन। अहिले उनीहरू चाहिँ कर्मचारी स्तरमा गए, किन भन्छ भने अहिले त नक्सा त पारित भइसक्यो। त्यस कारणले गर्दाखेरि इन्डियनहरूले चाहिँ त्यसलाई ठोस ढङ्गले छलफल अगाडि नबढाउने र कर्मचारी स्तरमा टाल्दै जाने रणनीति अहिले समाते। मलाई लाग्छ नक्सा जारी नहुँदासम्म अब केही गरी रोक्न सकिन्छ कि होइन यो विरोधलाई भन्ने हिसाबले उनले प्रधान स्तरमा भनेका हुँदा हुन्। अब यो चाहिँ माने दाउपेच चलिरहेको छ मैले भन्न खोजेको। र अहिले चाहिँ तपाईँको के हो भन्छ भने मलाई चाहिँ होला इन्डियन कोही लाग्यो होला, म त्यतातिर जान चाहन्न, तर केपी ओलीको माने नक्सा चाहिँ पारित गरेर म ठुलो देशभक्त हुँ, म ठुलो राष्ट्रवादी हुँ भन्ने जो देखाउन खोजिरहेका छन् नि, यो चाहिँ एकदम नक्कली र अत्यन्तै तल्लो स्तरको एउटा दलालको चाहिँ हास्यास्पद प्रहसन हो। यो हास्यास्पद प्रहसन हो। यसका पछाडि के छ म एक दुईवटा कुरा सुनाउँछु भर्खरैको सूचना। जस्तो अघिल्लो पटक चाहिँ तपाईँको यो अध्यादेश जो ल्याए नि, पार्टी विभाजन गर्ने अध्यादेश जो ल्याए, अब त्यो अध्यादेशमा संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश पनि अर्को जोडिदिएको हुनाले उनी फसे, काङ्ग्रेस भट्कियो। नत्र भने त्यो बेला काङ्ग्रेससँग सहमतिमा अध्यादेश ल्याएको हो पार्टी विभाजन गर्ने। उनको कुरा के थियो भन्छ भने 8-10 सिट चाहिँ बहुमतको निम्ति पुग्दैन थियो, त्यसको निम्ति मधेसवादी फोड्ने। अब केपी ओलीले संसदमा 40% पुर्याउनु र पार्टी फोड्ने र काङ्ग्रेस, यो तिनवटा मिलेर चाहिँ बहुमत बनाउने एमसीसी पारित गर्ने खेल अन्तर्गत त्यो अध्यादेश आएको थियो, त्यहाँ उनीहरू असफल भए। र अहिले फेरि त्यो खेल ठ्याक्कै अगाडि बढिसकेको छ। र अब यथार्थ हो, अब हामीले पाएको सूचना के हो भन्छ भने अध्यादेश यहाँ तयारी अवस्थामा बनेका छन्। अध्यादेश एउटा के बनिएको छ र शेरबहादुर सङ्घको फेरि पनि सहमतिमा, अहिले पनि शेरबहादुर ओलीको सहमतिमा र अब शेरबहादुरले जिम्मा दिएर दुईजना मान्छे केपी ओलीसँग चाहिँ वार्ताको निम्ति खटाएका छन् अहिले। र अब त्यसमा दुईवटा अध्यादेश छ। एउटा अध्यादेश के छ भन्छ भने त्यो बाहिर चर्चामा आएको छैन। एउटा अध्यादेश के छ भन्छ भने दल फोड्नको निम्ति चाहिँ दुईवटा प्रावधान राखेका छन् यिनीहरूले। एउटा चाहिँ संसद र पार्टीको दुवैतिरको मत चाहिने हो भने संयुक्त रूपमा 30% गराउने र दल अथवा चाहिँ संसदीय दलमध्ये कुनै एउटाको भए पुग्ने हो भने 40% राख्ने भनेर एउटा अध्यादेश त्यो ल्याउने तयारीमा छन्। र अर्को अध्यादेश राष्ट्रपतिलाई पावरफुल बनाउने र शक्ति राष्ट्रपतिको हातमा केन्द्रित गर्ने भन्ने एउटा अध्यादेश बनेको छ। यिनीहरूको ग्याङभित्रको हो, त्यो सिङ्गो पार्टीमा पनि आएको छैन। अब उनीहरूले चाहिँ राष्ट्रपतिलाई चाहिँ सक्रिय बनाउने, अधिकार दिएर सक्रिय बनाउने, जस्तो राष्ट्रपति कार्यकारी भयो अथवा त्यो पावर पायो भने त सक्रिय हुने भने त सेना हो होइन। राष्ट्रपतिसँग त अरू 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 मेकानिजम त छैन नि, जस्तो सरकार त राष्ट्रपति चलाउनु त सक्दैन, त्यस कारणले राष्ट्रपति चलाउने चाहिँ सेना हो। अब सेनालाई चाहिँ सक्रिय बनाउने राष्ट्रपतिलाई अधिकार दिएर, अनि चाहिँ तपाईँको जस्तो कोरोना अथवा चाहिँ यस्तै आवरणमा जस्तो यो लकडाउन चाहिँ बढाउने हल्ला आइरहेछ नि अहिले, हल्ला निराधार आएको छैन, जस्तो असारपछि बढाउने भन्ने आइरहेछ। र केही मान्छेहरूले यो बनी बनाउ प्रचार के गरिरहेछन् भने साउन महिनामा कोरोनाको एउटा उत्कर्ष पुग्छ साउन महिनामा भने यहाँ त्रास देखाइरहेछन् होइन। अब त्यो त्रासको बिचमा लकडाउन पनि लगाउने, राष्ट्रपतिलाई पावरफुल पनि बनाउने, त्यसको चाहिँ ब्याकिङमा सेना पनि चाहिँ तपाईँको त्यसको कभरमा सेना पनि बाहिर निकाल्ने र बिस्तारै चाहिँ सङ्कटकाल लगाउने, संसद विघटन गरिदिने खालको गृह कार्य फेरि अगाडि बढेको छ अहिले शेरबहादुरको सहमतिमा। त्यस कारणले उनीहरू यो कुरोलाई ओझेलमा पारेर यो सबै उनीहरूले नक्सा उचालेर अब यो सबै यिनको खेल कहाँ छ त भन्छ भने एमसिसीको निम्ति कसरी बहुमत बनाउने, किन एमसिसी त पारित त भएन संसदबाट, केपी ओलीको पार्टी नै चाहिँ उनको निम्ति समस्या भयो होइन। जस्तो केन्द्रीय समितिमा चाहिँ उनको बहुमत पुग्दैन, थायी समितिमा पुग्दैन, सचिवालयमा पुग्दैन, पदाधिकारीमा पुग्दैन, भनेपछि पार्टी विभाजन नगरिकन केपी ओलीको खेल अगाडि नबढ्ने भयो। त्यस कारणले जसरी पनि पार्टी विभाजन गर्ने अब उनीहरू त्यो रणनीतिमा उनीहरू गए। मैले अघि नै भने शेरबहादुरको सहमतिमा यो काम फेरि भइरहेछ, यहाँ फेरि सहमति भइरहेछ। त्यस कारणले यहाँ स्थिति के देखिँदैछ त भन्छ भने जस्तो अब यो नक्साको कुरो त के मात्रै हो भन्छ भने मैले बुझेको यथार्थ पनि त्यही हो। जस्तो दुईवटा कोणबाट पश्चिमाहरू खेल, इन्डियालाई चलाउने पनि चाहिँ पश्चिमाहरू होइन, जस्तो चिनसँग जो चाहिँ अब लद्दाखमा भयो नि, अब त्योभन्दा पहिले चाहिँ नाथुलामा भयो, अब यस्ता घटना फाटफुट अगाडि बढिरहेछन्। किन वेस्टर्नहरूले चाहिँ तपाईँको त्यहाँभित्र सेना मुभ गरेको छ, त्यहाँभित्रको ब्युरोक्रेसी मुभ गरेको छ होइन, उनको पकड त बलियो छ। र अब चाहिँ अहिले चाहिँ पश्चिमाहरूको दुईवटा रणनीति यहाँ के हो भन्छ भने अब जस्तो चिनसँग चाहिँ तपाईँको विवाद बढाएर चाहिँ समस्यामा बल्झाएर इन्डियनहरूलाई अप्ठ्यारोमा पार्ने र चाहिँ आफ्नो क्याम्पमा लैजाने, सहयोगको नाममा आफ्नो क्याम्पमा लैजाने र एउटा युद्धको वातावरण कसरी बनाउने, किन भारत बाहेक अन्तबाट यो सम्भव छैन, अरू देशबाट सम्भव छैन। एउटा त्यो रणनीतिबाट बलियोसँग चाहिँ मोदीसँग उनीहरूले सहकार्य पनि गरिरहेका छन्। अर्कोतिर अब यहाँ कस्तो छ भन्छ भने जस्तो मोदीलाई सोलो डोलो, जस्तो अब मोदीको समस्या अथवा इन्डियन सत्ताको एउटा समस्या के हो भन्छ भने अमेरिका मात्रै होइन, सायद मलाई लाग्छ अमेरिका र चिनको मामिला मात्रै भइदिए भए यिनीहरू नाङ्गो रूपमै चाहिँ अमेरिकन कित्तामा खडा भइसक्थे, तर यहाँ बिचमा रुस छ होइन।
रुस पनि जोडिया छ।
अब रुससँग सम्बन्ध तोड्न चाहिँ इन्डियालाई सजिलो छैन, त्यो उसलाई चाहिँ ठुलो एउटा चाहिँ मूल्य चुक्ता गर्नुपर्ने चाहिँ सिर्जना अवस्था। किन भन्छ भने वारपारकी स्थिति आयो भने यो ध्रुवीकरणमा चाहिँ तपाईँको रुसले इन्डियालाई साथ दिँदैन, किन रुसको लडाइँ त अमेरिकासँग छ। त अमेरिकन कित्तामा चाहिँ जाने शक्तिका विरुद्ध अर्को चाहिँ मोर्चा जसरी सुदृढ हुन्छ रुसले त त्यही काम गर्छ। त्यस कारणले तर अब इन्डियाभित्र यो हतियार टेक्नोलोजीदेखि लिएर रसियनहरूको जति पनि प्रभाव छ नि, कतिपय त जस्तो यो युद्ध सामग्री हतियार टेक्नोलोजीतिर रसियनहरूको सहयोग बिना उनीहरूले चलाउनै नसक्ने, भोलि मर्मत गर्ने कुराहरू हुन्छन्, चलाउने कुराहरू हुन्छन्, ट्रेनिङ कुराहरू हुन्छन्, सारा हुन्छन्, त्यो त अमेरिकनहरूबाट हुँदैन, उनीहरूको त आफ्नो खालको छ। अब एकातिर चाहिँ तपाईँको चिनका विरुद्धमा इन्डियालाई चाहिँ तपाईँको उकासेर आफ्नो कित्तामा हाल्ने एउटा रणनीति, अर्को निम्ति चाहिँ जस्तो चिन र रुस दुवैतिर चाहिँ कटाएर चाहिँ ठ्याक्कै यसलाई कमजोर बनाएर बार्गेनिङ गर्नुको निम्ति इन्डियनहरूका मोदीहरूका विरुद्धमा यहाँका दलालहरूलाई चाहिँ प्रोभोक गर्ने, उचाल्ने, यो दोहोरो खेल चाहिँ अमेरिकनहरूको छ, पश्चिमाहरूको। जस्तो नक्सा त्यही हो, केपी ओलीको नक्सा त्यही हो। अब यो कोणबाट हेर्दाखेरि मैले के देख्छु भन्छ भने जस्तो यो पश्चिमाहरूको यो कोण इन्डियालाई चाहिँ तपाईँ इन्डियालाई पनि रणनीतिक हिसाबले उचाल्न नछाड्ने, साथ दिन नछाड्ने त्यो ग्लोबल राजनीतिमा। अब क्षेत्रीय राजनीतिमा चाहिँ उनीहरूलाई कमजोर बनाएर आफूतिर झुक्न बाध्य बनाउनुको निम्ति छिमेकीहरूभित्र चाहिँ उनका विरुद्धमा एउटा वातावरण बनाउने, यो दुईवटा जो खेल खेलिरहेछ नि, यो हेर्दाखेरि अमेरिका, मोदी र केपी ओलीको चाहिँ तपाईँको सेन्टर एउटै हो। यसलाई फरक भन्ने मान्छेले बाहिर तस्बिर हेर्दाखेरि चाहिँ अर्कै अर्कै उल्टो देखिने भावनाले फरक भन्छन्, यो कित्ता एउटै हो। र अन्तर्राष्ट्रिय रणनीतिक हिसाबले मोदीको कित्ता चाहिँ तपाईँको अमेरिकनकै कित्ता हो, आरएसएसको कित्ता अमेरिकनकै कित्ता हो। त्यो कित्ता कहिले पनि तपाईँको अमेरिका कित्ताभन्दा बाहिर आउँदैन, कहिले पनि आउँदैन। अब त्यहाँभित्र अलिकति के हो भन्छ भने जस्तो धार्मिक क्षेत्रका मान्छेहरू छन् नि, विश्व हिन्दू महासङ्घ छ अथवा चाहिँ तपाईँको यो अब यस्ता खालका विभिन्न फ्याक्टरहरू जस्तो केही एकजना के मल्होत्रा भन्ने छन्, अनि चाहिँ यो राजीव दीक्षितहरू जो मारिए होइन, उनको वरिपरि रहेका मान्छेहरूको सोच एउटा छ, उनीहरू एन्टी अमेरिकन छन्, अमेरिकन विरोधी छन् त्यो आरएसएसभित्रै पनि। र जो आरएसएसको मूल हाँगो हो नि त्यो त अहिले पनि प्रो अमेरिकन हो, यो चाहिँ त्योभन्दा बाहिर जाँदैन। त्यस कारणले अब खेलाउने, एकअर्कालाई खेलाउने, गलाउने अथवा चाहिँ आफ्नो पक्षमा झुकाउने अब कार्ड सबैले प्रयोग गर्छन्। नेपालभित्र पनि उनीहरूले प्रयोग गरेका छन्, इन्डियामा अर्को कार्ड प्रयोग गरेका छन्। तर यो समग्र ग्लोबल रणनीतिमा तपाईँको डोनाल्ड ट्रम्पको भूमिका अथवा मोदीको भूमिका, केपी ओलीको भूमिका हामीले फरक बुझ्नु हुँदैन होइन। निष्कर्षमा यिनीहरू एउटै ठाउँमा छन्।
यहाँले अघि सुरुमा जोड्नुभयो नि नेपालको राष्ट्रपतिलाई सर्वशक्तिमान बनाउने अथवा उसलाई चाहिँ शक्ति हस्तान्तरण गर्ने, यो समग्रमा उनीहरूले चाहिँ नेपालको राजनीतिलाई कुन बाटो तय गर्न खोजिरहेको छ, कतातिर लान खोजिरहेको छ?
दलीय समीकरणबाट यिनका रणनीतिहरूका गाँठा नफुक्ने भए होइन। जस्तो अमेरिकनहरूको अहिले एमसिसी आएको छ नि, अब यस्ता अरू धेरै होलान्, अरू पनि उनका आफ्ना योजना होलान् पछाडि। अब यो दलीय समीकरणबाट यो गाँठो नफुक्ने भएपछि यो समीकरण त तोड्नु पर्यो, तोडेर नयाँ समीकरण बनाउनु पर्यो। यो नयाँ परिस्थितिले अब नयाँ समीकरणको माग गरिरहेको छ, किन मुद्दा पनि नयाँ उठे, जस्तो चाहिँ अब मुद्दा पनि नयाँ उठेपछि अब त्यो मुद्दाले समीकरण पनि त्यही ढङ्गको माग्छ, सन्तुलन पनि त्यही ढङ्गको माग्छ। त्यस कारणले अब नयाँ समीकरणको खोजी मुख्य प्रयास हो। मैले भने त्यसको निम्ति चाहिँ दुईवटा कुरा, एउटा अध्यादेश मैले भने नि, अध्यादेश ल्याएर राष्ट्रपतिलाई तपाईँको अलिकति पावरफुल बनाइदिइसकेपछि तपाईँको हुन्छ के भन्छ भने राष्ट्रपतिको पावर भने त सिधै सेनासँग जोड्ने पावर हो होइन, त्यो त गभर्मेन्टसँग अथवा चाहिँ त कार्यपालिकासँग जोडिएको चाहिँ पावर त होइन, सरकारसँग जोडिएको त होइन। अब उनीहरूले चाहिँ भोलि हुने सम्भावित जो चाहिँ विरोध अथवा प्रतिरोध हो नि, त्यसको मुख बन्द गर्नुको निम्ति उनीहरूले सेनालाई फिल्डमा ल्याउन खोजिरहेछ, सेनालाई फिल्ड खोजिरहेछ। जस्तो राष्ट्रपतिको प्रसङ्ग हो त्यो नभइकन त हुँदैन नि।
त्यस कारणले राष्ट्रपतिलाई पावरफुल बनाउन खोजेको।
जस्तो आर्मी त सेना त चलाउनु पऱ्यो नि, सेना चलाउनुको निम्ति उनले राष्ट्रपतिलाई पावर दिने चाहिँ तपाईँको अध्यादेशको गृह कार्य गरिरहेछन्। अब त्यो भयो भने के हुन्छ भन्छ भने यो सिस्टम भने अहिलेको व्यवस्था होइन, अहिलेको व्यवस्था पनि तपाईँको भद्रगोल भएर सिद्धिने भयो होइन। जस्तो अब राष्ट्रपति पावरफुल भयो र अब उसको आर्मी सेना आयो भने त सङ्कटकाल पनि लाग्न सक्छ, अब कोरोनाको बहाना छ, सङ्कटकाल लाग्न सक्छ, विरोध हुन्छ, मुख बन्द गर्नु पर्यो होइन। अब किन भन्छ भने अब सङ्कटकालै लागिसक्यो भने, सेनै चाहिँ तपाईँको आइसक्यो भने अब संसदभित्रको छलफलको अर्थ हुँदैन, औचित्य हुँदैन। अनि त्यो बिस्तारै बिस्तारै साथसाथै मलाई लाग्छ यिनीहरूले के पनि गर्छन् भन्छ भने संसद पनि यिनीहरूले विघटन गर्छन् होइन। जस्तो राष्ट्रपतिको त्यो पावर तपाईँको त्यो पारित हुने बित्तिकै हेर्नुला संसद विघटन हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब देश कसले चलाउने भने त एउटा समाधान त अध्यादेशबाट खोज्दैछ नि यिनीहरू। राष्ट्रपतिले देश चलाउने भन्ने चाहिँ बाटोमा गइसकेपछि त संसद त राख्ने त आवश्यकता हुँदैन, देश चल्ने त अर्को एउटा सेन्टर बनिसक्छ। अब यो चाहिँ के हुन्छ भने भोलि समग्र चाहिँ विश्वको कोणबाट हेर्दाखेरि यो चाहिँ पश्चिमाहरूको एउटा सैन्य मोर्चा को रूपमा चाहिँ नेपाललाई कसरी परिणत गर्ने एउटा कुरो, अर्को कुरो चाहिँ त्यसको विरुद्धमा जो चाहिँ तपाईँको आवाज निस्कन्छ वा चाहिँ विरोध हुन्छ त्यसलाई कसरी दमन गर्ने हो। यो दुईटा कोणबाट चाहिँ तपाईँको यो सबै होमवर्कहरू भइरहेछ, यो सबै गृह कार्यहरू भइरहेछ र यो बाटोमा उनीहरू जान्छन्। मलाई लाग्छ यो बाटोमा गएनन् भने उनको आफ्नो निकास पनि निस्कँदैन उनको कोणबाट, केपी ओलीले केही पनि गर्न सक्दैनन्। त्यो सबै अनुभव गरेर जस्तो अहिले चाहिँ जस्तो यो बैठकमै नजाने गरिरहेको छन् उनी, बालुवाटारमा बैठक बोलाउने अनि चाहिँ आफ्नै निवासमा बैठक बसिरहेको छ, आफू नजाने
यो ढिला गर्नुको कारण के हो खास एमसीसीको विषयमा?
होइन। यो यसबाट निकास निस्कन यो बेकार हो भन्ने पार्ने एउटा पाइरहेको छन्। जस्तो उहाँको त उनको मत पारित हुने स्थिति छैन, अनि त्यसपछि यो पार्टी पनि चल्दैन, मान्छे दिक्क भयो भने जस्तो चाहिँ पार्टी पङ्क्ति पनि यस्तै चिज देखेर सधैँभरि दिक्क भयो भने त ए यस्तो हुनुभन्दा जेसुकै होस् भन्नेमा जान्छ नि। एउटा मनोबल गिराउने र यो पार्टीको जो समीकरण छ यसको काम छैन भन्ने खालको एउटा चाहिँ त्यो भावनाको विकास गर्ने खेल उनी चाहिँ खेलिरहेछन् अहिले। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सबै परिस्थिति हेर्दाखेरि देशभित्र एउटा ठुलो चाहिँ तपाईँको एउटा पेचिलो अत्यन्तै जटिल खालको एउटा वातावरण फेरि सिर्जना हुने खालको परिस्थिति बन्दै गइरहेछ र ओलीहरूले यो ढङ्ग यो दिशातिर चाल्दैन। त्यसैलाई ओझेलमा पार्न र मैले के के नभने भनी देखाउनुको निम्ति अहिले उनले नक्साको उतारिरहेछन् नि, कुरो उतारिरहेछन् नि, यो सब झुटमा आधारित हो। मैले पहिले पनि भनेको छु यो किन झुटमा आधारित हो भन्छ भने
नक्सा एमसीसीसँगै जोडिएर आएको विषय हो।
होइन एकदम एकदम होइन, मैले त्यो सुरुदेखि भनेको छु, अहिले पनि त्यही देखिरहेछ होइन। चाहिँ तपाईँको के अरे चाहिँ त्यो उनले चाहिँ तपाईँको यसलाई नक्सालाई बल्झाउन पारित गरे इन्डियासँग चाहिँ मैले भने नि यो काश्मीरको सवाल जस्तो भयो त्यस्तै भएर गयो नक्सा, यिनले त्यो बनाए। जस्तो काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर पश्चिमाहरूले राष्ट्रसङ्घमा निर्णय गरिदिए, तर त्यो जनमत सङ्ग्रह गर्ने त्यो राष्ट्रसङ्घको निर्णयलाई समातिकन सधैँभरि इन्डियालाई धम्काइराखे, तर जनमत सङ्ग्रह गर्न त दिएन। त्यस कारणले यो नक्साको मुद्दा समातेर इन्डियालाई सधैँभरि धम्काइराख्ने कारणमा जान नदिने खेल, केपीको खेल पनि त्यही हो होइन, पश्चिमाहरूको खेल पनि त्यही हो। र त्यही उद्देश्यको निम्ति मैले पहिले पनि भनेको छु, जस्तो नक्सा पारित गरिसकेर यो प्रमाण सङ्कलन समूह बनाए नि, सारा ब्रिटिस र चाहिँ अमेरिकन एजेन्टहरू मात्रै छन् होला, एक दुईजना अपवादमा होलान्, मैले तिनलाई मुछ्न खोजेको होइन। पेसेवर चाहिँ तपाईँको मिसन, उनको मिसनमा लागेका मान्छेहरू राखेर चाहिँ तपाईँको एउटा प्रमाण सङ्कलन समिति बनाएको छन्, त्यो त बल्झाउने नियत हो उनीहरूको। अब त्यहाँ चाहिँ त्यो समिति अहिले चाहिँ त्यहाँ माग के उठ्यो के मान्छेबाट भन्छ भने प्रमाण सङ्कलन होइन, यो सुझाव दिनको निम्ति भनेर यसलाई अधिकार दिनुपर्छ भनेर। किन उनले त सुझाव जो दिने मागिरहेछन् नि, सुझाव त उनले नक्सालाई कसरी अगाडि लाने भन्ने सुझाव त उनले दिन्छन्। त्यो अनुसार एउटालाई चाहिँ रणनीतिक चाहिँ एउटा दिशातिर चाहिँ यसलाई चाहिँ मोड्ने भन्ने हिसाबले आएको हो। जस्तो अहिले पनि केपी ओलीको के बुझिन्छ भन्छ भने वार्ता पनि इन्डियाले त वार्ता त गर्दैन भनिसक्यो नि होइन, बनिरहेको छैन, मोदीले त इन्कार गरे नि। अनि त्यसपछि के त यिनीहरू त उही एन्टी इन्डियाका विरुद्धमा चाहिँ तपाईँको कुरा गर्ने, मान्छेको सेन्टिमेन्ट भजाउने काम चाहिँ नगर्ने। त्यहाँ त ओली आयो त अड्डी अहिले कि सेना पठाउनु पर्यो होइन, जस्तो कि सेना पठाउनु पर्यो, पुलिस सेना पठाएर आफ्नो क्षेत्रमा तैनात गर्नु पर्यो, कि यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। यो काम त केही छैन। जस्तो चिनसँग बसेर छलफल गर्नु पर्यो, किन लिपुलेख सम्झौतामा चाहिँ चिन मुछिएको छ, अब चिनसँग पनि वार्ता नगर्ने, अब त्यहाँ चाहिँ सेना र प्रहरी पनि नलग्ने, अन्तर्राष्ट्रियकरण पनि नगर्ने, अब वार्ता चाहिँ इन्डियाले नगर्ने भएपछि नक्सा त चाहिँ तपाईँको जहाँ छ अब त त्यही अड्किने भयो नि। त यसलाई समातेर एउटा चाहिँ ग्लोबल जो रणनीति हो नि पश्चिमाको, त्यो खेल खेल्ने दाउमा चाहिँ यिनीहरू अहिले हिँडेको देखिन्छ।
पुष्पकमल दाहाल प्रचण्डको भनाइले यहाँले कसरी लिनुभएको छ? एमसीसीको विषयमा कहिले पक्ष कहिले विपक्षमा उहाँको तर्कहरू आइरहन्छन्, उनको चाहिँ के हो अहिले खास?
उनको मलाई के लाग्छ भन्छ भने त्योभन्दा माथि पुष्पकमलको आउँदैन, कुनै आफै समस्यामा छन् होइन। जस्तो हिजो चाहिँ उनीहरूले प्रयोग गरेका मान्छे नै हुन्, त्यो त हामी त बुझ्नु पऱ्यो नि। तिनी पश्चिमाहरूले इन्डियनहरूले त्यत्रो राखे पाले सहयोग गरेर देश विरुद्ध प्रयोग गरे उनका हो उनी आफ्नो सीमामा छन्, त्योभन्दा स्पष्ट र चाहिँ खुला ढङ्गले उनको आवाज आउँदैन।
उनको जो दोधार दुई खालको भाषा आउँछ नि।
जस्तो तपाईँको एमसिसी गलत हो भने उनी कहिले पनि बोल्दैनन् होइन, किन उनी त्यो जोखिम मोल्न चाहन्नन्। तर चाहिँ यथार्थ के हुन्छ भने उनको पार्टीभित्र एमसिसीको पक्षमा त मान्छे त छैन, केन्द्रीय समितिमा पनि छैन, जो उनको समूह थियो नि केन्द्रीय समितिमा पनि छैन, तल जनमत पनि छैन। त्यस कारणले अब त्यो पार्टी साथसाथै जोडेर आफूसँग भएको पङ्क्ति साथसाथै जोडेर उनलाई राजनीति पनि गर्नु छ। त्यस कारणले उनी चाहिँ हिजो पनि त्यो दोहोरो भाषा बोलेको हो। दोहोरो भाषा बनाए उनको के छ भन्छ भने इन्डो प्यासिफिकको रणनीति हो भन्ने कुरा पुष्टि भएन भने अथवा चाहिँ यो चाहिँ अमेरिकाले यसो भन्यो भने यसलाई पारित गर्नुपर्छ त भनिरहेछन् नि। अब इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो कि होइन भन्ने पुष्पकमललाई थाहा छैन, त्यो अमेरिकाले भनिदिनु पर्ने, उनले अध्ययन गरेका छैनन्, उनले पढ्न सक्दैनन्। भनेपछि अब यिनीहरू के हुन् भन्छ भने अब अलिकति आन्तरिक राजनीतिमा पनि जोगिने, जस्तो यहाँको राजनीतिभित्र आन्तरिक राजनीतिभित्र पनि जोगिने र चाहिँ त्योभन्दा पनि मुख्य कुरा अब विदेशीहरूको चाहिँ निशाना बन्नबाट पनि जोगिने, यो दोहोरो उनको समस्या भावनाले मलाई लाग्छ त्योभन्दा बढी आशा यिनलाई गर्न हुँदैन। तर चाहिँ अहिले चाहिँ अब उनको कमसेकम खुलेरै एमसिसीको पक्षमा चाहिँ उनी नदेखिएको अवस्थामा र उनी सहयोग समेतको सहयोगले अब यो चाहिँ त्यो पार्टीभित्र पारित हुनुबाट चाहिँ अड्किएको अवस्थामा उनको भूमिकाको विषयमा धेरै खोज तलास गरेर धेरै कुराहरू नकारात्मक ढङ्गले चर्चा गर्न मैले आवश्यक चाहिँ देख्दिनँ मेरो आफ्नो तर्फबाट। तर
मधेसवादी दलहरूको विषयमा कुराकानी गरौँ। यो मधेसवादी दलहरू वास्तवमा एमसिसीको पक्षमा हुन् कि अथवा विपक्षमा हुन्? नेपाली जनता अलिकति दिग्भ्रमित भए जस्तो देखिन्छ। उनीहरू के चाहन्छन्? एमसिसी पास गर्ने पक्षमा छन् कि विपक्षमा छन्?
होइन, मैले अघि नै भने नि, जस्तो यहाँका नेपालका दलहरूलाई मान्छेले के कहाँ बुझ्दैन भन्छ भने तपाईँको मधेसवादी मात्रै होइन, अरूका, मैले अघि नै बिजेपीको कुरा गरेन होइन, बिजेपीको एउटा लबी चाहिँ एमसिसी अब नेपालमा पस्यो भने इन्डिया पनि सिधाइदिन्छ भन्ने छ, विरोध छन् आरएसएसभित्रै होइन, बिजेपी त त्यसको राजनीतिक हाँगो भयो।
हजुर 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 हजुर।
अब एक थरी मान्छेहरू एमसिसी पास गर्नुपर्छ भन्ने छन् त्यहाँभित्र केही मान्छेहरू होइन। त्यस कारणले आरएसएस अथवा जो सत्ताधारी दल छ नि, यो दल खुलेर चाहिँ बोल्न सक्ने अवस्थामा छैन, बोलिरहेको छैन। त्यस कारणले त्यसकै छाया हो यहाँ मैले भनेको नि, यहाँ त चाहिँ प्यादा मात्रै हुन्, यहाँका त प्यादा मात्रै हुन्, मधेसवादी मात्रै होइन, काङ्ग्रेसै भन्नुहोस् अथवा चाहिँ एमाले भन्नुहोस् अथवा चाहिँ अरू दलहरू भन्नुहोस्, त यिनीहरूलाई जसले चलाएको हुन्छ त्यसको क्लियर लाइन नआइकन त यिनीहरू त यहाँ त क्लियर त हुँदैन, स्पष्ट ढङ्गले त बोल्दैनन्। मधेसवादी चाहिँ खुलेर बोल्न नसक्नुको कारण आरएसएसले औपचारिक निर्णय गर्न नसक्नुको कारण हो, अरू केही पनि होइन। अब होला व्यक्तिगत रूपमा जो चाहिँ किनभने मधेसवादीभित्र पनि हिजोको समीकरणमा धेरै परिवर्तन भएको छ। जस्तो अब हिजोको चाहिँ अब हिजोसम्म त जम्मै रहले चाहिँ प्रशिक्षित गरेका उनले चलाएका मान्छेहरू हुन्, त्यही मिसनमा काम गरे। यो 2-4 वर्ष यतातिर आउँदाखेरि त्यहाँभित्रबाटका धेरै मान्छेहरू पश्चिमाहरूले किनिदिए, पश्चिमाहरूसँग पैसा छ, पश्चिमाहरूले किनिदिए। एउटा त्यो पश्चिमाहरूले किन्नुको कारणले पनि यो नक्सामा यिनीहरूको सहमति जुटेको हो। धेरै मान्छेले बुझ्दैन, यिनको चाहिँ राष्ट्रवादी अडान भनेर चाहिँ गलत अर्थ लगाइरहेछ। मैले भने नि केपी ओली नक्सामा जसरी खेले, जुन उद्देश्यको निम्ति खेलिरहेछन्, मधेसवादीहरूको पनि ठ्याक्कै केस त्यही हो, सेम केस त्यही हो। किन भन्छ भने उनीहरूले पनि तपाईँको मोदीले एउटा त दुईवटा कारण, एउटा त हिजोबाट यिनीहरूको पुरै नेक्सस चाहिँ तपाईँको रको भयो, यिनी जम्मैको होइन, साउथ ब्लक र चाहिँ तपाईँको काङ्ग्रेस आएको भयो। त्यस कारणले बिजेपीभन्दा बढी चाहिँ सम्बन्ध सम्पर्क उतातिर छ। त्यस कारणले यिनको भूमिका कुनै न कुनै रूपमा बिजेपीलाई कमजोर पार्ने नै हुन्छ एउटा कुरा। दोस्रो कुरा मैले अघि नै भने, यो पछिल्लो कालमा आएर पैसा खाएर यो पश्चिमा परस्त हुँदै तपाईँको गएपछि यिनको भूमिका परिवर्तन हुँदै गएको छ। त्यस कारणले अब यिनको कुरो चाहिँ त्यो आधिकारिक ठाउँबाट, जस्तो नक्साको केसमा त दोधारमा छन् नि त होइन, जस्तो पश्चिमा किताबमा पनि अब काम गरिरहेछन्, अब इन्डियन किताबबाट पुरै मुक्त पनि भइसकेका छैनन्। अब इन्डियन किताबभित्र पनि मैले भने आरएसएस भित्रै दुईवटा मत भएपछि अनि त्यसको आधिकारिक औपचारिक चाहिँ तपाईँको कुरो बाहिर नआउँदासम्म यिनीहरू बोल्न सक्ने अवस्था छैन। मलाई लाग्छ यो यिनको यस्तै हुन्छ, भोटिङको बेला एउटा भूमिका खेल्लान्, जसले च्याप्छ त्यहाँ खेल्लान्, त्योभन्दा अगाडि तपाईँको यो औपचारिक रूपमा एमसिसी पक्ष कि विपक्षी भनेर त्यहाँ निर्णय हुन सक्ने अवस्था देख्दैन।
जे अब समग्रमा हेर्दाखेरि नेपालको राजनीति आज जुन बिन्दुमा आएर उभिएको छ, अब यो चाहिँ विस्फोटको अवस्थामा छ, दुर्घटनाको अवस्थामा छ।
एकदम एकदम यो उत्कर्ष भयो। जस्तो मैले भने नि, यो के हो भन्छ भने यो एउटा भन्छ नि तपाईँको निष्कर्ष, कुनै पनि एउटा प्रक्रियाको एउटा निष्कर्षको बिन्दु हुन्छ नि। मैले सधैँभरि एउटा चिज भन्दै आएको छु, के भन्छ भने हाम्रो सुगौली सन्धिपछि हामी माथिको जो नवौपचारिक प्रक्रिया भयो नि, अब यसको चाहिँ समाधानको पनि यो उत्कर्ष हो, होइन, उत्कर्ष हो। अर्को कोणबाट सुगौली सन्धिपछि विदेशी शक्तिले जे गर्दै आए उनीहरूको तर्फबाट सङ्कटको कोणबाट कुरो गर्दाखेरि पनि यो उत्कर्ष हो। यो सङ्कट पनि उत्कर्ष हो र सङ्कट उत्कर्षमा भएपछि त्यसको समाधानको उत्कर्ष पनि हो। माने त्यस कारणले अब यो चाहिँ वार के पारको ठाउँमा आयो क्या। जस्तो अब त्यसको निम्ति निमित्त कारण निष्कर्षको रूपमा एमसिसी देखियो।
यो जो वार र पारको स्थिति, हजुर,
सुन्नुहोस् है, एमसिसी महत्त्वपूर्ण मलाई किन लाग्छ त भन्छ भने जस्तो चाहिँ तपाईँको 47 साल यता काङ्ग्रेसलाई प्रयोग गरे, अर्थतन्त्र बेचे, अब सारा र सिआइले योजना बनाए, दरबार हत्याकाण्ड गरे, माओवादी उठाए, 10 वर्ष चाहिँ देशलाई अस्तव्यस्त बनाए, 12 बुँदे गराए। अब यो सबै प्रक्रिया एउटा कोर्स त लामो कोर्स पार भयो नि हो कोर्स।
एउटा कोर्स चाहिँ कम्प्लिट भयो।
अब त्यो कोर्स चाहिँ कम्प्लिट भयो। अब त त्यो कोर्स कम्प्लिट गरेर उनले कहाँ लग्न खोजे भन्छ भने अब यो सबै कोर्स सुरु भएको त तपाईँको चिनको कारणले हो, होइन, चिनको कारणले यहाँ माहौल कसरी चाहिँ आफ्नो पक्षमा बनाउने भन्ने हो। अनि उनले चाहिँ सबै कोर्स पुरा गरिसकेपछि एमसिसी अगाडि ल्याए, होइन, एउटा मिलिटरी योजना अगाडि, एमसिसीको खोलमा एउटा सैन्य योजना अगाडि बढाए। अब यो उत्कर्ष किन हो त भन्छ भने अब यो पारित भयो भने अमेरिकन सेना नै अब नेपाल पस्ने निश्चित भयो, निश्चितै भयो त्यो प्रावधान अनुसार।
यदि पारित भएन भने
पारित भएन भने उनीहरू सिद्धे, होइन, सङ्कटको कोणबाट। जस्तो यो ग्लोबल ट्रेन्ड जो छ नि, विश्वव्यापी रूपमा जो ट्रेन्ड छ नि, त्यो त के हो भन्छ भने उनको त फालिङ ट्रेन्ड हो, उनीहरू त पतनको दिशातिर छन्। त्यो सानोतिनो पावरले चाहिँ तपाईँको पश्चिमाहरू नेपालमा हाबी हुने सम्भावना मैले देख्दिनँ। मैले के कारणले देख्दिनँ भन्छ भने पहिलो कुरो त अहिले विश्वव्यापी जो लडाइँ छ नि, चिन रुससँग जो लडाइँ छ नि, आर्थिक राजनीतिक जो लडाइँ छ, यो लडाइँको कोणबाट पनि उनीहरू खस्किँदै गएको स्थिति हो केही वर्षदेखि। र त्यसमा थप अहिले के भयो भने कोरोनापछि यो पश्चिमाहरूको इतिहासमा पहिलो पटक त्यहाँभित्रको चाहिँ तपाईँको द्वन्द्व, जो जातीय चाहिँ द्वन्द्व हो नि, त्यो जरैसम्म प्रवेश गर्यो अहिले। यति गहिरोसँग चाहिँ इतिहासमा मार्टिन लुथर किङको हत्यामा पनि पसेको थिएन। त्यो बेला पनि पोलिटिकल राजनीतिक विवाद बढी आयो, जातीय कुराहरू आए। अहिले जब चाहिँ तपाईँको युरोप र अमेरिकाका सबै देशहरूमा यिनी चाहिँ साम्राज्यवादीहरूका हिजोका नायकहरूको जब शालिग ढाल्ने चाहिँ अभियान सुरु भयो नि, यसले के सङ्केत गर्छ भन्छ भने अब त्यो गृहयुद्धको वातावरण जरैभित्र पस्दैछ त्यहाँ र यो विस्तार हुन्छ। त्यस कारणले उनीहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय पावरमा, जस्तो आर्थिक र राजनीतिक रूपमा पोलिटिकल पावर र चाहिँ आर्थिक विकासमा चाहिँ एउटा लडाइँ त थिँदै थियो अरू शक्तिहरूसँग, अब उनीहरू गृहयुद्धमा पनि फस्ने खतरा बढ्यो। त्यस कारणले यो दुईटा मारमा उनीहरू परिरहेछन् नि, यहाँबाट निस्कन उनीहरूलाई सजिलो छैन। त्यस कारणले उनले युद्ध भड्काउने हो। मैले भने नि अब यो विषयान्तर गर्न, डाइभर्ट गर्ने के गर्ने त भन्दाखेरि अब कुनै अलि टाढाको क्षेत्रमा युद्ध भड्काइदिइसकेपछि संसारको ध्यान त्यहाँ जाने भयो, अनि यिनको गिर्दो अवस्थालाई अलिकति त्राण पाउनुको निम्ति यिनको हतियार चाहिँ तपाईँको व्यापार सुरु हुने भयो। अहिले यो दुईटा माध्यमबाट खेल्ने पनि उनको दाउ छ, तर मैले सजिलो देख्दिनँ। यो दुईटा कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने उनीहरू पनि सङ्कटको उत्कर्षमै छन्, हामी पनि सङ्कटको उत्कर्षमै छौँ। हामी हार्यौँ भने नेपाल जान्छ, यसमा क्लियर भए हुन्छ। जस्तो अफगानिस्तान, जस्तो एमसिसी अथवा यो बहानामा अमेरिका आयो भने त नेपाल त तपाईँको अफगानिस्तान इराक त बनियो नि, त्यसमा त कुनै शङ्कै छैन। किन एउटै दुई तिनवटा प्रावधान हेरे पुग्छ क्या अमेरिका।
एमसिसी पास भयो भने अमेरिकन सेना आउने भयो, यदि एमसिसी पास भएन भने फेरि यिनीहरू फेरि दिने भयो नि त एमसिसी पास।
यिनीहरू सिद्धिने भयो, दिन्छ, निर्णायक रूपमा सिद्धिन्छन्। मलाई लाग्छ फेरि यिनले चाहिँ आँखा चाहिँ सिधा पार्न नसक्ने गरी यिनको चाहिँ पतन सुरु हुन्छ होइन यो क्षेत्रबाट। यो त्यस कारणले उनले पनि सम्पूर्ण शक्ति लगाए अब। तर गाह्रो मैले किन भनेर हुन्छ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय लडाइँमा चाहिँ उनको चाहिँ गिर्दो अवस्था साग, जस्तो चाहिँ तपाईँको एउटा उनको घरभित्रै चाहिँ सुरु भएको चाहिँ गृहयुद्धको एउटा भ्रूणहरू होइन, जातीय युद्धका भ्रूणहरू, र तेस्रो उनको क्याम्पमा सुरु भएको विभाजन, जस्तो युरोप र अमेरिकाको जो सम्बन्ध हिजो थियो नि त्यो त अहिले त छैन होइन। अब त्यसमा पनि युरोपभित्रै पनि विभाजन सुरु भयो, अमेरिका र युरोपको बिचमा यो सबै भद्रगोलमा उनीहरू फँसेका छन् अहिले होइन, भद्रगोलमा फँसेका छन्। किन भन्छ भने त्यो पनि एउटा सङ्कटले नै यो अवस्था ल्यायो उनीहरूलाई होइन, त्यो परिवेशले ल्यायो। त्यस कारणले लडाइँ एकदम पेचिलो छ। मैले भन्न खोजेको हो, केपी ओलीहरूले अब ज्यान फाल्नु पर्यो परेन भन्नुहोस्, सधैँ उनले पालेका मान्छेहरू, केपी ओली शेरबहादुर जस्ता मान्छेहरू, अब उनको नै अब जिउज्यान सर्वस्व जाने स्थिति आयो।
जसले पालेको छ, अनि उनले चाहिँ तपाईँको आफूले पालेको मान्छेलाई छोड्छ भने यिनी पनि ज्यान फालेर लाग्ने भए। एउटा यो पाटो हो होइन आफ्नो पक्षमा। दोस्रो के हुन्छ भने हाम्रो पनि चाहिँ के हुन्छ भने अब जिउज्यान नलगाइकन हामी पनि देश बचाउन सक्दैनौँ, हाम्रो पोजिसन पनि त्यही ठाउँमा आयो। त्यस कारणले नेपालको अहिलेको भू राजनीति के उनीहरू समाप्त हुने कि हामी समाप्त हुने भू राजनीति हो। उनीहरू सम्पूर्ण तयारीमा छन्। यो सबै बुझेर हामी कसरी जाने भन्ने कुरो हामी चलाक हुनुपर्छ। र मलाई लाग्छ अब अमेरिकनहरूको यो योजना षड्यन्त्र बुझेको अर्को शक्ति पनि यसबारे बेखबर छैन र यिनीहरूलाई त्यति सजिलै छैन। र त्यही भएर मलाई विश्वास के हो भन्छ भने यो समग्र ट्रेन्ड हेर्दाखेरि विश्वभरिकै, किन यो विश्वसँग जोडिएको राजनीति भए हुनाले नेपालभित्र मात्रै हेरेर त हामी बुझ्दैनौँ नि होइन, विश्वको ट्रेन्डको एउटा भाग हो नेपाल। अब त्यस कारणले विश्वको समग्र परिस्थिति कसरी अगाडि जान्छ त्यसको निर्णायक छाप यहाँ पर्छ। त्यो कोणबाट हेर्दाखेरि यिनको विजय चाहिँ मैले सम्भावना देखिनँ, यिनको पतन अवश्यम्भावी छ।
अब देश र जनताको सवालमा कुन बाटो हिँड्दाखेरि चाहिँ हामी सुरक्षित हुन्छौँ त भन्ने प्रश्न छ। फेरि
होइन, यस्तो हो, जस्तो अहिले हामी एउटा धारणामा प्रश्न हुनु पर्यो क्या, जस्तो एउटा चाहिँ जस्तो यो पश्चिमाहरूले पालेका यो बौद्धिक क्षेत्रका मान्छेहरू बडो खतरनाक ढङ्गले आइरहेछन्, हामी यसमा स्पष्ट हुनुपर्छ। उनले के भन्छन् तर्क भन्छ भने बेलायत हामीसँग चाहिँ सबभन्दा पहिले दौत्य सम्बन्ध भएको देश, अमेरिका दोस्रो दौत्य सम्बन्ध भएको देश, 2 नम्बरको देश, अनि यति पुराना देशसँग चाहिँ एमसिसी नलिएर सम्बन्ध बिगारेर हुन्छ, यसरी भगाउन खोजिरहेछन् उनीहरू। हामी दह्रोपूर्वक कहाँ उभिनु पर्यो भन्छ भने कोसँग दौत्य सम्बन्ध, अब इन्डियाले त्यही गर्छ, हाम्रो रोटीबेटीको सम्बन्ध आफ्ना आफ्ना त गुलाम बनाउने त आफ्ना तर्क छन् नि, खुला सिमाना भएको रोटीबेटीको सम्बन्ध, अनि चाहिँ ब्रिटिसहरूको हामी त सबभन्दा पुरानो चाहिँ सम्बन्ध भएका 1 नम्बरका देश, अमेरिका चाहिँ 2 नम्बरको देश होइन।
सीमा जोडिएको
जस्तो अहिले चाहिँ के अरे चाहिँ उही राष्ट्रसङ्घमा गएर जागिर खानेहरूको कुरो सुन्छु नि मैले होइन, यति पुराना चाहिँ तपाईँको मित्र देशहरूलाई एमसिसीको कारणले चिराउनुहुन्छ, तर एमसिसीमा के छ उनीहरू त्यहाँ आउँदैनन्, उनलाई नचिडाउने कुरा गर्छन्। हामी जहाँ हो, हामी एउटा चाहिँ लडाइँ, हामी नयाँ चिजमा कहाँ आयौँ त भन्छ भने नत्र फस्छौँ हामी। जस्तो यो नक्सा र चाहिँ एमसिसीमा फसिरहेछन् नि केही मान्छेहरू होइन, जस्तो नक्साको समर्थन गर्ने मान्छेहरू जो एमसिसीका समर्थक आइरहेछन् नि, के अर्थ? त्यो कुनै देशभक्ति हो? नक्साको चाहिँ नक्सा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भने अडान राख्ने, अनि एमसिसी ल्याउनु पर्छ भन्ने मान्छेहरू कुन कुनबाट राष्ट्रवादी हुने, देशभक्त हुने भनेपछि यिनको त गेम हो, त्यो खेल हो होइन। एउटा ठाउँबाट चाहिँ सहानुभूति बटुल्ने, जस्तो नाकाबन्दी मैले भने नि, सहानुभूति बटुल्ने केपी बरबराइरहेको छन् नि, मैले नक्सा जारी गरेँ, मलाई फाल्न खोजेँ भने यहाँ गर्ने, अनि चाहिँ अमेरिकन सेना ल्याउने होइन, उनको त्यो देशभक्ति मान्छ कसैले? त्यस कारणले देशभक्ति के हो हामी त्यहाँ जानु पर्यो। अबको बहस त्यो देशभक्ति भनेको साम्राज्यवादको विरोध हो, हस्तक्षेपको विरोध हो, अथवा चाहिँ अरू कमजोर देशलाई उपनिवेश बनाउने प्रक्रियाको विरोध हो। हामी एउटा सोचमा जान सकेनौँ, विचारमा जान सकेनौँ भने हामी यिनका एजेन्डामा फस्छौँ, यिनका चक्रव्यूहमा फस्छौँ। त्यस कारणले हामीलाई चाहिँ भारत, चीन, अमेरिका, बेलायत अथवा रुस भन्ने होइन, जसले अर्काको देशमाथि हस्तक्षेप गर्छन् ती सबै साम्राज्यवादी हुन्, तिनका विरुद्धको लडाइँ नै अहिलेको आवश्यकता हो। हामी यो सोचमा जानु पर्यो पहिले। त्यस कारणले इन्डिया पनि हाम्रो निम्ति साम्राज्यवादी हो होइन, जस्तो सीमादेखि लिएर सारा चिज छ नि, सन्धि सम्झौता। अमेरिका पनि हाम्रो निम्ति साम्राज्यवादी हो होइन, ब्रिटिसहरू पनि हाम्रो निम्ति साम्राज्यवादी हुन्। भनेपछि अब त्यसलाई यो कोणबाट तपाईँको हेर्न सकेनौँ भने हामी फेरि चाहिँ यिनको जालमा फस्छौँ। यो समस्या छ नेपालमा। त्यस कारणले एउटा त अब कसरी जाने भन्ने कुरा गर्दाखेरि त्यो सोच कसरी स्पष्ट पार्ने भन्ने हो। भोलि चिनले गर्यो भने पनि विरोध गर्ने हो, किन साम्राज्यवादी चाहिँ तपाईँको व्यवहार गर्यो भने चिनको पनि विरोध गर्ने हो, लड्ने हो, रुसको पनि विरोध गर्ने हो। हाम्रो कुरो त त्यहाँ हो होइन। हामी त यिनको लडाइँमा हाम्रो चिन पक्ष लिने, अर्काले चाहिँ अमेरिकाको पक्ष लिने, हाम्रो कुरो त त्यो त होइन होइन। हामी चिनको यति बेला विरोध किन गर्दैनौँ, रुसको किन गर्दैनौँ भन्छ भने हाम्रो देशमा हस्तक्षेप गरेका छैनन्, हाम्रो देशसँग कुनै सार्वभौम सत्ता सम्बन्धी समस्या छैन। समस्या नभए देशलाई हामी किन विरोध गरौँ, यिनका पछि लागेर हामी किन विरोध गरौँ? त्यस कारणले अब हामीसँग सद्भावपूर्ण सम्बन्ध राख्नेसँग हामीले सद्भावपूर्ण सम्बन्ध राख्ने हो होइन। जसले हामीमाथि हस्तक्षेप गर्न खोज्छ त्यसको हामी विरोध गर्ने हो। जस्तो अमेरिकनलाई चिनसँग लड्नु छ, तिब्बत टुक्र्याउनु छ भने इन्डिया प्रयोग गरोस् न, किन हाम्रो भूगोलमा आउने? अथवा आफ्नै देशबाट जाओस्, जस्तो इन्डियाले सहकार्य गरिरहेको छ आफ्नो भूमि दियोस् न, किन नेपाललाई प्रयोग गर्ने? हाम्रो विरोध त त्यहाँ न हो होइन। उनको चाहिँ स्वार्थ चिनसँग के हो त्यससँग त हाम्रो सम्बन्ध हुँदैन नि। एउटा विचारमा स्पष्टता होइन, जस्तो हामी जाने दिशा कुन हो त्यो विचारमा स्पष्टता हुनु पर्यो। यहाँ चाहिँ अमेरिका, भारत, बेलायत, चीन, अब देशको कुरा गरेर चाहिँ हामी ठिक ठाउँमा पुग्दैनौँ। दोस्रो चाहिँ त्यो अनुसारको मोर्चाबन्दी, मैले बारम्बार भनेको छु, यति बेला चाहिँ साँच्चै हाम्रो देशभक्तिको लडाइँ हो भने हाम्रो देशमा हस्तक्षेप गर्ने शक्तिहरू सबैको विरोध गर्न सक्नुपर्छ, चाहे त्यो अमेरिकन होस्, चाहे युरोपियन होस्, चाहे इन्डियन होस्।
र भोलि चाहिँ अर्काले गर्यो भने हामी विरोध गर्न सक्नुपर्छ। दोस्रो चाहिँ यो आधारमा मोर्चाबन्दी र तेस्रो चाहिँ सबैतिर चाहिँ यो खालको ध्रुवीकरण। किन भन्छ भने अहिले पार्टी छैनन्, यो मान्छेलाई भ्रम छ होइन। जस्तो सबै आफ्ना आफ्ना ग्याङले काम गरिरहेछन् नि, जस्तो मैले भने नि युवराज खतिवडा होइन, ऊ त सिआईको निम्ति पुरै चाहिँ समर्पित भएर काम गरिरहेको मान्छे होइन। तपाईँको संसदमा टेबल भएको छ, टेबलबाट बाहिर निस्किएको छैन, कार्यान्वयन भएको रे, अनि एउटा सहमति गरिरहेछ, अनि बिचमा चाहिँ असोजमा अर्को सहमति, त्यो सहमति पनि कसैलाई जानकारी छैन। यो त सिआईका कार्यकर्ताको रूपमा काम गरिरहेको छ, नेपालीको रूपमा त होइन नि, मन्त्रीको रूपमा त उनीहरू काम गरिरहेको छैन नि, उनीहरू त सिआईका कार्यकर्ताको रूपमा काम गरिरहेछन्। त्यसकारण जब उनीहरू जबरजस्ती गरिरहेछन् भने हाम्रो ध्रुवीकरण त्यही ढङ्गले हुनुपर्छ। र अब उनको त्यो चरित्रले के बुझाउँछ भन्छ भने उनीहरू मुठभेडै गरेर भए पनि यो दिशातिर देशलाई धकेल्ने हिसाबमा आछन्। हो, यिनको यो हेरिसकेपछि हामीले पनि सोच्ने के हो भने यिनीसँग भिड्ने हिसाबले नै हामीले ध्रुवीकरणतिर अगाडि बढाउनुपर्छ। यसमा हामी कमजोर भयौँ भने हामी पराजित हुने सम्भावना बढी हुन्छ भन्ने मैले
यो त राष्ट्रवादी मोर्चाहरूको कुरो भयो, तर देश र राष्ट्रियतासँग जोडिएको कुरामा सेनाको भूमिका केही पनि हुँदैन?
होइन। यस्तो छ, सेनाको सुन्नुहोस्, मेरो चाहिँ स्पष्ट कुरो सेनाको भूमिका होस् भनेर चाहिँ हामी सबैको कामना हो, पहिलो कुरा। दोस्रो कुरा, देशका सबै संरचनाहरू छिन्न भिन्न पारिसकेका अवस्थामा सेनालाई पनि निशाना बनाए, अहिले पनि बनाइरहेछन्। यसबाट त्यो संस्थालाई जोगाउनुपर्छ भन्ने कुरो पनि हाम्रो छ, हामीले बारम्बार भन्दै आएका छौँ, सेना निशानामा पर्दैछ। तर चाहिँ अब त्यसको साथसाथै मैले के पनि भनेको छु भन्छ भने सेनाले आफ्नो भूमिका खेलेन भने सेना कोल्याप्स हुन्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। किन भन्छ भने अब जस्तो अहिलेसम्मको जो हालत देखिन्छ नि, जस्तो अमेरिकाको गुपचुप ढङ्गले लुकाएर छिपेर होइन तपाईँको इन्डो पेसिफिक सेनासँग सिधै एट्याच भएको छ सेना, हामीसँग दर्जनौँ प्रमाण छन् होइन, दर्जनौँ प्रमाण छन्, तालिम उनीहरूले गरिरहेछन्। अब त्यो मात्रै होइन, तपाईँको यहाँ त के छ भन्छ भने जस्तो त्यो स्काई ट्रक भनी जो अमेरिकाबाट आएको छ नि सेनालाई, त्यो एमसिसीको सहयोगको नाममा आएको छ, एमसिसीको सहयोगको नाममा त्यहाँसम्म चाहिँ यहाँ भित्रभित्र खेल भइरहेछ।
चारवटा
बाहिर चाहिँ अमेरिकन उसले इन्डो पेसिफिक कमान्ड अन्तर्गत एमसिसीको नामबाट त्यो स्काई ट्रक आएको छ, खेल त्यहाँसम्म गएको।
खेल त्यहाँसम्म अगाडि बढिसकेका रहेछ।
अब त्यस्तै धन्दामा चाहिँ सेना लाग्छ भने अब यसलाई त राम राम भनेर त अब हामी त बस्ने कुरो त आउँदैन, हाम्रो त देश हो, मैले भन्नु हाम्रो त देश छ भनेपछि अब यिनीहरू यही गरिराख्छन् होइन। त्यो सधैँ उनको खाएको कारणले अथवा शान्ति सेनाको नाममा चाहिँ पैसा आउने कारणले अथवा चाहिँ अब यिनको होला कसैको व्यक्तिगत सम्बन्ध, त्यही कारणले देशका विरुद्धमा साँच्चै अमेरिकनहरूको यहाँ चाहिँ तपाईँको फोर्ट एउटा किल्ला नेपाललाई बनाउने सोच हो भने त तपाईँको सेना पनि बच्दैन। र मलाई के लाग्छ भन्छ भने उसबाट धेरै आशा गरेर चाहिँ बसिराख्ने स्थितिको अन्त्य गर्नुपर्छ। मैले बारम्बार भनेको छु, एउटा त्यसको विकल्प अब जनस्तरबाटै खोज्नुपर्छ। र चाहिँ अब मलाई लाग्छ त्यो एउटा सङ्घर्षको दौरानमा त्यो सेना आफै बन्दै जान्छ, त्यो न यो सेनाले रोकेर रोकिन्छ गलत भूमिकामा गयो भने है। जस्तो मैले भने नि केपी ओलीकै डिजाइनमा राखेर अनि सडकमा आउने, नेपाली जनता मार्ने, त्यसपछि चाहिँ एमसिसी पारित गर्ने, अब इन्डो पेसिफिक भनेर अहिले पनि चाहिँ मैले सुनेको अहिले पनि अब त्यो इन्डो पेसिफिकको सेनाको जो नेपालको जो अड्डा छ नि त्यो अहिले पनि नेपाली सेनाको एउटा गणभित्र छ होइन। कसरी पच्छ हामीलाई, कसरी पच्छ? यहाँको आर्मीले आफ्नो गणभित्र इन्डो पेसिफिक सेनाको चाहिँ अफिस राख्ने, अनि यो आर्मीप्रति हामीले विश्वास कसरी गर्ने, कसरी यसले देशको पक्षमा निम्ति काम गर्ने भनेपछि यिनी धेरै चिज छन् यहाँ।
होइन, नेपालको राजनीति अथवा नेपाल देश नेपाली जनता यस्तो ठाउँमा फसिसकेको छ कि अब हामीले सरकार दल कसैलाई पनि विश्वास गर्ने आधार रहेन। यतिसम्म आइपुग्यो, नेपालको आर्मीसँग पनि विश्वास गर्ने आधार रहेन, हामी त्यहाँसम्म पुगिसकेका छौँ। अब यो दलदलबाट निस्किने उपाय भने चाहिँ नेपाली जनता जाग्नु पर्यो,
जाग्नु पर्यो र अब मैदानमा भिड्नु पर्यो, अरू केही छैन। मैले अघि नै सुरुमै भने अब यहाँ दलहरूलाई अलिकति छलफल गरेर माग राखेर कुरो भनेर यिनले गर्लान् कि सुधारको कुरो हुन्छ नि, अथवा चाहिँ होइन उनीहरू फस्ने मात्रै होइन, सबै उनको हतियारमा परिणत भइसके होइन।
उनीहरू आफै फसिसके।
अब सेनाको पनि मोटामोटी समस्या यस्तै होला। अनि यही स्थिति हो भने त अब यिनीहरूबाट देशले केही हुन्छ कि भनेर सुझाव दिन त लाग्ने यो मूर्खता त गर्नु भएन नि। मैले पनि त्यही भएर ध्रुवीकरण सबभन्दा भरपर्दो भनेको ध्रुवीकरणै हो। र अब भएका संस्थाहरूमध्ये मेरो कामना सेना विघटन नहोस् होइन। अब उनीहरूको विदेशीहरूको डबल रोल कहाँ छ त भन्छ भने एकातिर जस्तो इन्डो पेसिफिकको नाममा चाहिँ तपाईँको बडो मित्रता भए जस्तो गरेर चाहिँ सेना पनि च्यापिराखेको छ। अर्कोतिर मैले अघि नै भने नि अमेरिकनहरूको पोलिसी भने नि मोदीलाई पनि च्यापेको छ चिन विरुद्धमा, केपीलाई उठाएको छ मोदीको विरुद्धमा होइन। खेला त दुवैलाई उसैले छ, सेनामा पनि त्यही छ होइन। इन्डो पेसिफिक भन्छ तपाईँको च्यापेर बसिया छ। अनि बाहिर सडकमा राम कार्की र तपाईँको रामशरण महतलाई सेना कटौती गर्नुपर्छ भन्ने लगाउँछ होइन। जस्तो रसियाले सेना कामै छैन सेनाको भन्छ होइन। अब उद्योग धन्दा व्यापारमा लगाउने निर्णय यिनी गर्छन्। अनि त्यसपछि यो त व्यापारी संस्था हो, हामीले यत्रो तलब किन खुवाउने भनेर सडकमा कुरो, यो त सिद्ध्याउने खेल न हो होइन। अब यो खेललाई बुझ्न नचाहने र नबुझ्ने भने त उनका जासुसहरूले मात्रै हो। सेनाभित्र राम्रो मान्छेले कसरी बुझ्दैन? यो डबल रोल छ भने उसलाई थाहा छैन होइन। सडकमा रामशरण महत को हो, राम कार्की को हो, उनले बोल्न लगायो होइन होइन। जस्तो चाहिँ कतिपय पत्रिकामा चाहिँ सेनाको विरुद्धमा क्याम्पेन चलिरहेछ, उनले गराउन लगाएको होइन, त्यो त हामी त बुझ्छौँ नि। तर अर्कोतिर उनलाई चाहिँ गालामा मोही खा जस्तो गरेर स्काई ट्रक दिने, पैसा दिने होइन, सारा चाहिँ सहकार्य भन्ने तालिम दिने दोहोरो रोल खेलिरहेको छ। लास्टमा उनको रणनीति उनलाई सेना सिद्ध्याउने हो। किन भन्छ भने सेना नसिद्ध्याउँछ भने त उनको निम्ति मैदान त खाली त हुँदै हुँदैन नि। मैले भने नि दुईवटा रणनीति मैले नागरिकताको विषयमा बारम्बार भन्ने गर्छु। त वैदेशिक रोजगारको नीति त किन आयो नेपालमा भन्छ भने नेपाली सबै निकाल्ने, देश खाली गरिदिने, अनि नागरिकता ऐनबाट विदेशी भर्ने, जस्तो यो ऐनको कुरो 63 सालदेखि लगातार आइरहेछ नि होइन। अब अहिले पनि त्यही बवण्डर भयो,
अहिले जुन बिन्दुमा आएर यो विधेयकको विषय आयो,
आयो। अब विदेशी भर्ने, अनि त्यो विदेशीलाई चाहिँ तिब्बत विभाजनको निम्ति चाहिँ तपाईँको लड्ने फौज बनाउने।
हजुर,
किन उनलाई पश्चिमाहरूलाई इन्डियनहरूलाई के छ भन्छ भने नेपाली तिब्बत विभाजनको निम्ति चिनसँग लड्दिन्न, त्यो त थाहा छ नि त, हामी त चिनसँग किन लड्ने, तिब्बत विभाजनको निम्ति हाम्रो मुद्दा त होइन। त्यस कारणले उनीहरूलाई भरपर्दो सेना चाहिएको छ। त्यो सेनाको निम्ति उनले चाहिँ सेना मान्छे भर्ती गर्नको निम्ति उनले नागरिकतालाई हतियार बनाए। र चाहिँ यतातिर चाहिँ अब यो चाहिँ तपाईँको सम्भावना बढ्दै गयो भने यो सेना त कोल्याप्स त गर्नु पर्यो नि। सेना कोल्याप्स गर्नुको निम्ति गलत धन्दामा लगाए, आफ्ना मान्छेलाई चाहिँ यसको सङ्ख्या कटौती गर्नुपर्छ भन्ने चाहिँ आवाज उठाउन लगाए। एकातिर बिस्तारै यिनलाई सिद्ध्याउने रणनीति। अब यसबाट सेना चाहिँ बुझेर, अब बुझ्न त बुझेको छन् यिनीहरूले, हाम्रो पकडभन्दा बाहिर नजाओस् भनेर उनीहरूलाई पैसा दिने, स्काई ट्रक दिने, सँगै ट्रेनिङ गर्ने, तालिम दिने, दोहोरो रोल खेलिरहेछन्। अब यो नबुझ्ने, मलाई लाग्छ परिबन्धमा फस्या मान्छेले नबुझ्ला, थाहा पाउँदै पनि बुझे जस्तो नगर्ला, जसले यो बुझ्दैन त्यो समाप्त हुन्छ। अब यसमा चाहिँ उनीहरूले धेरै ठुलो सपना, जस्तो हामी फिल्डमा आएर यही क्रियाकलाप यस्तै गर्ने हो भने हामीले मैदानमा आएर दुई चारजना नेपाली मारेर साम्राज्यवादको यो मिसन हामी पुरा गरिहाल्छौँ भन्ने यदि सेनामा त्यो सोच छ कुनै मान्छेहरूमा हुन्छ भने त्यो सोच चाहिँ केपी ओलीले देउबाको जस्तै सोच हो। हावा त यिनले खायो नि त, किन समग्र परिस्थिति हेर्ने हो हामीले होइन। केपी ओली र शेरबहादुर होइन, त्यो त जब उनी पात्र फेल भए त्यो परिवेश नै उनका विरुद्धमा खडा भयो भने सेना कसरी सफल हुन्छ? यहाँ सिङ्गो परिवेशै त्यसको पक्षमा जाँदैन जब, अनि चाहिँ नेपाली जनता सबै मार्छ सेनाले, यो नहुने कुरा हो। त्यस कारणले मैले भने नि अघि हामीले भन्यौँ नि परिस्थिति वार कि पारको जब छ भने प्रत्येक शक्ति पनि त्यो ठाउँमा छ, प्रत्येक व्यक्ति पनि वार पारमै छ, संस्था पनि वार पारमै छ, भूमिका के खेल्ने भन्ने मात्रै हो।
अहिलेको प्रष्ट आधार भनेको अथवा प्रष्ट बिन्दु भनेको अहिलेको नेतृत्व कि उनीहरूको एजेन्डामा काम गर्नु पर्यो, होइन भने मर्नु पर्यो, त्यो बिन्दुमा आएर उभिएको छ। अब यतातिर जो अहिले अन्त्यमा चीन र भारतको बिग्रिएको सम्बन्ध छ, यसले चाहिँ युद्ध गराउला कि भन्ने त्यो अवस्था देखिसकेको छ। यदि त्यस्तो चीन र भारतको युद्ध भयो भने त फेरि गोर्खाली सेनाहरू भारतमा छन्, गोर्खाली सेनाले त भारतको चीनको विरुद्धमा लड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा के हुन सक्ला?
होइन, अहिले भारत चाहिँ चीनका विरुद्धमा चाहिँ युद्धमै जान सक्ने सम्भावना मैले देख्दैन, किन भारतको चीनसँग तुलनै हुँदैन, कुनै पनि कोणबाट तुलना हुँदैन।
अमेरिकनले उचाल्यो भने त हुन सक्ला फेरि
नै उचाल्यो भने यस्तो हो, अमेरिकनले उचाल्यो र जस्तो इन्डियन जस्तो अमेरिकन सेना भनौँ न, अमेरिकाले उचालेर मात्रै इन्डिया जाँदैन, किन डोकलाममा उसले हेरिसकेको छ, डोकलाममा त अमेरिकाले उचाले हो नि, तर उनले साथ नदिने स्थिति आएपछि इन्डियनहरू भागेको स्थिति हो। र अहिले पनि तपाईँको यो के अरे 20 जना चाहिँ तपाईँको इन्डियन मारिँदाखेरि अमेरिका 4 दिनपछि बोल्यो, त्यो पनि यति सफ्ट नरम भाषा बोलेको छ कि इन्डियनहरू चाहिँ तपाईँको होस गइसकेको छ, त्यो भाषा हेर्दाखेरि उनको होस गइसकेको छ। त्यस कारणले गर्दाखेरि उनी उचाल्ने हुन्, साथ दिने होइनन् भन्ने हो। एउटा चाहिँ सम्भावना तपाईँले भने के हुन्छ भने अब इन्डिया त्यो ढङ्गले ध्रुवीकृत भयो र अब चीनसँग लड्ने टुङ्गोमा तपाईँ पुग्ने हो भने के अमेरिकन सेना इन्डियामै आउनुपर्छ, एउटा सम्झौता गरेर इन्डियालाई बेस बनाएर आउनुपर्छ। त्यो गर्ने बित्तिकै तपाईँको इन्डिया चाहिँ एउटा किताबमा प्रष्ट जान्छ, उसले रुस पनि गुमाउँछ होइन। यो अहिलेको ढङ्गले चल्दैन है, सक्दैन, त्यो सम्भावना मैले देख्दिनँ।
त्यो रणनीतिमा जान सक्दैन इन्डिया।
त्यस कारणले त्यही सम्भावना नभएको हुनाले अब उनीहरूले मोदीलाई प्रेसर दिने त कारणै त्यही हो नि, जस्तो चाहिँ केपीहरूलाई प्रयोग गरिरहेको छन् नि, शेरबहादुरलाई प्रयोग गरिरहेको छन् नि। तपाईँ अनुमान गर्न सक्छ शेरबहादुर जस्तो मान्छे चाहिँ लिम्पियाधुराको पक्षमा चाहिँ अडान राख्छ सो विवेकले भने कसैले कल्पना गर्न सक्ने कुरा हो होइन।
अब मेरो पुर्खा चाहिँ इन्डिया हो, म इन्डियाबाट आएको हुँ, इन्डियाकै मान्छे हो भन्ने पोहोरसम्म बोलिरहेको मान्छे होइन, तपाईँको यस्ता बेमतलबका के अरे लम्पट मान्छेहरू भनेपछि यिनीहरू त कसैको निम्ति एउटा मुद्दामा खेलाइएका मात्र हुन्। अब भोलि चाहिँ तपाईँको यो पोजिसनबाट हटाइदियो भने यिनीहरू हट्छन् होइन। पोहोरै पनि मैले देखेँ जस्तो के अरे चाहिँ पोहोर यो नक्सा प्रकरण आएपछि होइन, यो काश्मीरको नक्सा जारी गर्दा बालोटारमा बसेर लिम्पियाधुरासम्म हाम्रो हो भनेर सहमति गर्ने शेरबहादुर, त्यसको एक महिनापछि मकवानपुरको चाहिँ यो काङ्ग्रेसको भेलामा गएर के भन्नु भने लिपुलेख त्रिदेशीय बिन्दु हो भन्ने कुरोमा हामी स्पष्ट छौँ, हाम्रो पार्टीको आधिकारिक नीति यही हो, हाम्रो निर्णय यो पहिले नै भइसकेको छ भनेर अनि एक महिनापछि कुरो फेर्ने पनि यही शेरबहादुर। भनेपछि यिनका कुरातिर हामी जाँदै नै जाउँ। मैले भने नि त्यस कारणले यिनलाई बुझ्नको निम्ति चाहिँ इन्डियन, अमेरिकन, युरोपियन र चाहिँ अरू शक्तिहरूको खेल हेर्ने हो र यिनलाई बुझ्ने हो। अब यिनलाई हेरेर राजनीति बुझ्न खोज्यौँ भने हामी एकातिर भने हामी अर्कोतिर पुग्छौँ।
हस्, अत्यन्त धेरै धन्यवाद दाइ, महत्त्वपूर्ण समय र जानकारीको लागि।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV।